हेलो नमस्कार सेवा। आज हजुरहरूलाई हामी के गर्छौँ दिनभरि देखाउने छु म। आज चाहिँ हाम्रो यहाँ दिनभरिको के कस्तो हुन्छ भिडियो। यस्तो मौसम छ हेर्नुहोला, पुरै पानी पर्न आँटिसकेको छ। कोदोको बिउ हलिँदैछ यहाँ। आजदेखि हाम्रो कोदो रोप्नु पर्नेछ यहीँ।
तपाईँको फेरि भिडियो
कोदोको बिउ यति बुढो भइसकेको छ यहाँ।
थालेको होला।
यी सबै बिउ बुढो भयो कोदोको। यहाँ रोप्नु थालेको, आजदेखि रोप्ने बिउ हलियो, अब रोप्नु जानुपर्छ है। हेलो साथीहरू, यहाँ कोदो रोपाइ हुँदैछ हाम्रो यहाँ, हेर्नुहोला।
दाइको दाइ।
आज हाम्रो असारको 23-24 गते कि कति गते, आज 24 गते कोदो रोपिँदैछ यहाँ, हेर्नुहोला हजुरहरू यहाँ। अनि बिहानको चिया सिया पानी चिया पान पनि खाइँदैछ यहाँ।
छिटो रोप्नै छामी सकिँदैन।
ल ल ल
हो क्या, यहाँ यत्रो भइसक्यो यो, छिटो यहाँ।
ओके। मेरो आँखामा के चाहिँ ऊ पसेको हौ? यहाँ फोकस गर। यहाँ हेर्नुहोस् है हजुरहरू, कोदो रोपिँदैछ यहाँनिर।
हेर, मेरो फोटो खिच्दैछौ?
भिडियो हो क्या दाजु?
एउटा भिडियो, एउटा फोटो खिच जाउँ। भरे लास्टमा बनाउनु क्या।
यहाँनिर यी कोदो रोपिँदैछ यहाँनिर धमाधम।
भरे सकिन
यहाँनिर जेठा छोरा म रोप्ने, छोरी र बुढा खन्ने। यहाँ हेर्नु होला, यहाँ यस्तो गरी रोपिँदैछ, खन्दै खन्दै उता नि खन्दै बोलेको हुन्छ भन्दै।
सकिने बेलामा बनाउनु हो क्या छामी, भरे अलिक
हो नि, खतरा रोपिँदैछ यहाँ कोदो। यहाँ हेर्नु होला हजुरहरू।
छामेको मेलो माथि माथि चाहिँ यता आउनु होइन छामे, अहिले पानी पर्न थाल्छ।
केरा बाज्यो यहाँनिर खुट्टामा। यसले काटो भनेको केराले बच्चा हानिसकेको थियो नि, बच्चा हानेको छ कि हिजो हेरेको मैले आएर जोगाइदिनु। हेर्नुहोस् है हजुर, कोदो रोपिसक्यो आज। यस्तो गरेर रोपियो कोदो। मकैबारीभित्र कोदो रोपियो आज चाहिँ। खुट्टा सब कोदो सकियो आज हजुर। आज दिन घाम लागेको थियो, आजको दिन घाम लागेको भएर कोदो रोपिसक्यो। मकैबारीभित्र यसरी रोप्यो, हेर्नुहोस् हजुरहरू, कोदो रोपियो मकैबारीभित्र। यहीँ भर्खर सकियो, अब गइन्छ घरतिर। कोदो सकियो है हजुरहरू हाम्रो, हेरिदिनु होला, कोदो रोपिसकियो मकैबारीभित्र। कोदो पनि सकियो हजुरहरू आजदेखि, हेर्नुहोला यहाँ। जस एक घरा रोपियो, धेर नरोपे पनि एक घरा चाहिँ रोपियो है हजुरहरू। मकैबारीभित्र कोदो रोपिसकियो। यता चाहिँ अब अरू रोप्नुपर्छ, काउलीहरू रोप्नुपर्छ, के के रोप्नुपर्छ, झन् त्यो खरियो। यतापट्टितिर चाहिँ अम्बाहरू छ, यहाँ बोडीहरू, अम्बाहरू, सक्खरखण्डहरू छ उता। यो स्याउको बोट भयो, यहाँ यत्रो भयो स्याउको बोट। मेरो ड्रागन फ्रुट यहाँनिर ड्रागन फ्रुट बिरुवा छ, यत्रो फल्न फुल्न लागेको छ, हेरिदिनु होला। सानो बिरुवा रातो खालको। यो चाहिँ भने ठुलो खाले, यो अर्कै सेतो खाले हो। यो यहाँनिर फुल्नलाई तयारी हुँदैछ। यो पाक्नलाई पनि रेडी भयो, यी हेर्नु होला। ड्रागन फ्रुट पाक्न लाग्यो मेरो यहाँ। यता हुँदै अब धमाधम कोही पाक्दै गर्ने रहेछ, कोही फल्दै गर्ने रहेछ, कोही फुल्दै गर्ने रहेछ। मेरो सक्खरखण्डहरू यहाँ जागिसक्यो, यस्तो गरी यहाँ फुल्न लागेको छ।
यहाँ चाहिँ मेरो नानीले ल्याएको फुल कति राम्रो भएको छ। खोर्सानीहरू फल्न सुरु भयो लटरम्मै। मेरो सुन्तलाहरू हेर्नु होला, लटरम्मै फलिरहेको छ। यी अब भोलि पर्सि टन्नै हुन्छ। पुतली पनि यहाँ हेर्नु, पुतली आयो। पनि नि आयो एक्जाम दिएर। हामी चाहिँ यहाँ बारीबाट काम सकेकै छैन।
बाई।
कस्तो दिছে एक्जाम भाइ?
ए दामी भयो।
हो के ढाँटेको त होइन नि, फेरि एक्जाम बिग्रियो भने कुरा खाइन्छ।
हो नि, होइन। घाम के साटा आमा।
अब यो सयपत्री बिरुवा रोप्नु पर्यो सबै।
ओइ क्यामेराम्यान कता गयो छामे आज खानु?
क्यामराम्यानलाई खाना पकाऊ भनेको। फुल रोप्नु खनिँदैछ है यहाँ।
मकै डोरिँदैछ, फुल रोपिँदैछ होइन?
मकै दोहोरिँदैछ यहाँ, फुल रोपिँदैछ।
म यहाँ जोसले खन्दै गरेको आउँदैछ कि होइन है?
आउँदैछ हौ दाइ।
ए ल आमा, म यो बोल भेडा के हो?
जापानिज खरबुजा।
जापानिज खरबुजा रे?
कम मिठो हुन्छ त पाकेपछि त खानामै, तर काँचैमा पनि त मिठो हुन्छ।
हो र?
सयपत्री फुलको बिरुवा नि रोपियो मकै दोहोर्दै मकै बारीभित्र। यहाँ हेर्नु होला है, बिउ पनि अलिअलि छ अझै यहाँ। सयपत्री फुलको बिउहरू। बेथेको साग कति हो कति हो, बेथेको साग टनक्कै छ। डाँडा साग पनि उखलियो। बेथेको साग कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। बेथे साग। मेरो दुधे बिरालु ठुलो ठुलो यो मजाले फल्छ, यत्रो ठुल्ठुलो फलेको थियो अस्ति। यो घाँस चाहिँ कुखुरालाई दिनुपर्छ, राम्रो खालको घाँस चाहिँ कुखुरा भाले खान्छ यो घाँस। भाले पोल्दैछ आज कोदो रोपेको मैझारोमा चाहिँ पुरा भाले खाने हो। यहाँ भाले पोल्दैछ हाम्रो छोरोले, अर्को छोरो पनि आउँदैछ यहाँ सघाउनुलाई, हेल्प गर्ने भयो। भाले पोल्दैछ।
सयपत्री फुल पनि रोपिसकियो।
मैझारो मानिँदैछ भाले काटेर आज। आज चाहिँ कोदो पनि रोपियो, सकियो पनि, अनि भाले काटेर मैझारो मनाइँदैछ। पाक्यो हाम्रो लोकल कुखुरा यहाँनिर आएको, खाने हो एकछिनमा। अब हाम्रो खाना सुरु हुँदैछ यहाँ। अब कोदोको मैझारोमा अब भालेको सुपसित चाहिँ खाना खाइँदैछ। त मासुको झोल पिउनु, मासुसँग खानु लोकल भालेको।
ल ल पिउँछु झोल।
जेठा जेठा होइन, कता गयो?
बत्ती बलिरहेछ छामे।
राम्रो खानु है आज कोदोको मैझारोको दिन।
मै झारे भाले।
मैझारे भाले।
खाइँदैछ मै झारे भाले।
मैझारोको दिनको भाले। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरू। लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है हजुरहरू।